हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट च्याप्टर नम्बर 4 को कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट हामी आज यसमा भएको बिटा डिस्ट्रिब्युसनको क्वेसन सोल्भ गर्छौँ। त्यसपछि हामी गामा डिस्ट्रिब्युसनको पनि गर्छौँ। बिटा डिस्ट्रिब्युसनको दुईटा क्वेसन सोल्भ गर्छौँ है। दुईटा क्वेसन मध्ये अब हाम्रो यस्तो हुन्छ, कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट चाहिँ जम्मा दुईवटा क्वेसन चाहिँ आउँछ। दुईवटा क्वेसनहरूमध्ये अब जम्मा चारवटा डिस्ट्रिब्युसन छ, rectangular or uniform distribution, normal distribution, gamma and beta distribution, exponential distribution. Gamma र बिटालाई छुट्टा छुट्टै गरेन पाँचवटा छ होइन। यो मध्ये कुनै दुईवटा क्वेसन आउँछ है त। दुईवटा क्वेसन मध्ये म्याक्सिमम् अहिलेसम्मको सिनारियो हेर्ने हो भने चाहिँ नर्मल डिस्ट्रिब्युसनबाट एउटा क्वेसन आइरहेको छ हाम्रो न्यू सिलेबस अनुसार। त्यसपछि एक्सपोनेन्सियलबाट पनि आउन सक्छ, बिटाबाट आउन सक्छ, गामाबाट आउन सक्छ है। अनि यहाँबाट एउटा डेरिभेसन छ, त्यहाँबाट त्यो डेरिभेसन पनि आउन सक्छ है त। हामी दुईवटा डिस्ट्रिब्युसन आज बिटा डिस्ट्रिब्युसनको दुईवटा क्वेसन सोल्भ गर्छौँ। त्यति भइसकेपछि बिटा डिस्ट्रिब्युसनबाट जस्तो क्वेसन आयो भने सोल्भ गर्न सकिन्छ। यहाँबाटको क्वेसन भनेको एकदमै सजिलो हुन्छ है त। यो हाम्रो डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट भन्दा हाम्रो कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाटको क्वेसनहरू एकदम सजिलो हुन्छ, किनभने यसमा नर्मल डिस्ट्रिब्युसन हो कि गामा डिस्ट्रिब्युसन हो कि छुट्याउन आवश्यक पर्दैन, किनभने क्वेसनले नै बिटा डिस्ट्रिब्युसन हो कि गामा डिस्ट्रिब्युसन हो भनेर भनिदिएको हुन्छ। तर यसमा हेर्नुहुन्छ भने क्वेसनले चाहिँ भनेको हुँदैन, त्यसमा आफैले छुट्याउनु पर्ने हुन्छ, यसमा चाहिँ भनेको हुन्छ है त। ल, बिटा डिस्ट्रिब्युसनको क्वेसन सोल्भ गर्छौँ। दुईवटा क्वेसन सोल्भ गरिसकेपछि यस्तो खालको क्वेसन तपाईँले जस्तो आए पनि सोल्भ गर्नुहुन्छ, जस्ट हामीले फङ्सन बनाउने मात्र हो, त्यसपछि चाहिँ सजिलो भइहाल्छ। क्वेसन हेरौँ, if the annual proportion of erroneous income tax returns filed with the IRS can be looked upon as a random variable having a beta distribution. क्वेसनले नै भनिसकेको छ बिटा डिस्ट्रिब्युसनको क्वेसन हो भने थाहा भइहाल्यो। विथ अल्फा, अल्फाको भ्यालु दियो, बिटाको भ्यालु दियो, अल्फा र बिटाको भ्यालु हामीले चाहिन्छ दिइसकेको छ। What is the probability that in any given year there will be fewer than 10% erroneous return भनेर क्वेसनले सोधेको छ है त। अब यसको लागि केही गर्नु पर्दैन, सबैभन्दा गिभन कुराहरू लेखौँ, त्यसपछि हामीलाई जेनरल आइडिया आइहाल्छ, किनभने यसको एउटा फर्मुला थाहा पाउनु पर्ने हुन्छ, फङ्सन कसरी निकाल्ने भन्ने कुरा। त्यति भइसकेपछि त्यो फङ्सनमा आवश्यक पर्ने कुराहरू क्वेसनले दिएको छ है। सबैभन्दा पहिला त एउटा भेरिएबल डिफाइन गरौँ, ऱ्यान्डम भेरिएबल। यो एक्स भनेको हाम्रो ऱ्यान्डम भेरिएबल हो, लेट आरबी भन्दा हुन्छ यसलाई ऱ्यान्डम भेरिएबल। यसलाई हामी annual proportion of erroneous income tax भनेर भन्यौँ। क्वेसनले जुन सोधेको हुन्छ त्यही भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा ऱ्यान्डम भेरिएबल हुन्छ है त। What is the probability of the given year there will be fewer than 10% erroneous tax भनेको छ। यो इरोनियस ट्याक्स भनेको चाहिँ हाम्रो अहिले के हुन्छ भन्दाखेरिमा ऱ्यान्डम भेरिएबल भयो। Annual proportion of erroneous income tax return भनेको हाम्रो ऱ्यान्डम भेरिएबल भयो। र यो ऱ्यान्डम भेरिएबलले के फलो गर्छ? बाइनोमियल डिस्ट्रिब्युसन, बाइनोमियल भन्छ अहिले, बिटा डिस्ट्रिब्युसन हाम्रो फलो गर्छ है त। यो बी भनेको बिटा डिस्ट्रिब्युसन हो, उतातिर भएको भए हाम्रो बाइनोमियल हुन्थ्यो। अल्फा कमा बिटा भनेर हामी लेख्छौँ। अब यसको फङ्सन यति तपाईँले याद गर्नुपर्ने एउटै कुरा हो कि यो फङ्सन यति चाहिँ याद गर्नुपर्ने हुन्छ है, यति हो। यो चाहिँ तपाईँले याद गर्नुहोला, यो यादै गर्नुपर्ने हुन्छ, अरू कुनै उपाय नै छैन है यसमा। अनि अल्फा कमा बिटाको भ्यालु तपाईँले दिएको छ, अनि अल्फाको भ्यालु राख्नुहोस्, बिटाको भ्यालु राख्नुहोस् है। अल्फा पनि दिएको छ, बिटा पनि दिएको छ, अनि तपाईँलाई एउटा फङ्सन बन्छ है। अब बुझ्नुपर्ने अर्को कुरा के हो भन्दाखेरिमा यो बिटा अल्फा कमा बिटा है, यसलाई हामी बी भनेको अहिले बिटा भन्छौँ, फङ्सन बिटा। अब यो बिटा अल्फा कमा बिटा यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरिमा यसको फर्मुला हुन्छ। यसको फर्मुलालाई हामी कसरी लेख्छौँ, यो हेर्नु त मैले फर्मुला यहाँनिर लेखिदिएको छु। अल्फा कमा बिटा भयो भने है gamma alpha into gamma beta divide by gamma alpha plus beta भनेर यसको फर्मुला हुन्छ, जुन चाहिँ हामीले क्यालकुलस फर्स्टमा पढेको थियौँ है। यो फर्मुला हो। अब यसको ठाउँमा हामीले यो फर्मुला युज गर्न पायौँ। यो फर्मुला युज गर्दाखेरि के हुने भयो, 2 छुट्टै 3 छुट्टै अगाडि पछाडि भएको फरक पर्दैन, किनभने मल्टिप्लाईमा हो, अनि डिभाइडेड बाई यसकै सम त हो नि होइन गमाभित्र। अनि तपाईँलाई थाहा छ रुट गम, यस्तो रुट होइन है फेरि यो गमा अल्फा छ भने यसको जहिले पनि फर्मुला हुन्छ अल्फा माइनस वानको फ्याक्टोरियल हुन्छ। जस्तै भित्र 3 छ भने यो भनेको बाहिर आउँदाखेरि 2 को फ्याक्टोरियल हुन्छ, अनि 2 छ भने 1 को फ्याक्टोरियल हुन्छ। र यसमा 5 छ, 5 छ भनेपछि यो 4 को फ्याक्टोरियल हुन आउँछ। अब यो डिभाइडको पनि डिभाइडमा छ भने उल्टिएर मैले माथि लिइदिएको, अरू त यो छँदैछ है, यो त जस्ट भ्यालु राखिदिएको अनि यो फर्मुला खोलेको मात्र हो, अरू केही पनि होइन, समस्या छैन होला यसमा चाहिँ। त्यसपछि यो 5 भनेको गमा 5 भनेको 4 को फ्याक्टोरियल हो र त्यो माथि गएर बसेको छ। अनि डिभाइडमा 3 भनेको 2 को फ्याक्टोरियल, 2 भनेको 1 को फ्याक्टोरियल हो। अब यो त डाइरेक्ट अब क्यालकुलेटरमा हान्दाखेरि आइहाल्छ। 4 को फ्याक्टोरियल भनेको 24 हुन्छ हैन, 4 इन्टु 3 इन्टु 2 गऱ्यो भने 24, अनि 2 को फ्याक्टोरियल भनेको 2 नै हो, 1 को फ्याक्टोरियल 1 नै हो, अनि भित्र छँदैछ। यसले अब भित्र मल्टिप्लाई गर्दाखेरि तपाईँको एउटा फङ्सन बन्यो। हाम्रो पहिलो काम यति हो। यति बनाउन सक्यो भने अब चाहिँ हाम्रो बल्ल चाहिँ अब क्वेसनले के भनेको छ गर्ने हो चाहिँ है। अल्फा कमा बिटा दिएको छ, फङ्सन बनायौँ। फङ्सन बनाइसकेपछि बल्ल हामी क्वेसनमा जाने हो। क्वेसनले के भनेको छ भन्दाखेरि फ्युअर लेस देन 10% भनेको हो क्या। यो फ्युअर देन भन्नुको मतलब 10% भन्दा कम भन्न खोजेको हो। यसलाई हामीले अब probability of x is less than 10 भनेको 10% भनेको छ, यसलाई हामी 0.1 भनेर भन्छौँ है त। यति बुझिसकेपछि त एकदम सजिलो भइहाल्यो नि हैन। लेस देन 10% भनेको पर्सेन्ट भनेको छ, त्यसलाई हामीले पर्सेन्टलाई हामीले डिभाइड बाई 100 गरेर लेख्नुपर्ने हुन्छ है। प्रोबेबिलिटी अफ यसलाई हामी प्रोबेबिलिटी अफ भनौँ न। ल यति भइसकेपछि x is less than 0.1 भन्नुको मतलब अब यो डिस्क्रिटमा थियो भने त हाम्रो समेसन हुन्थ्यो, तर अब हाम्रो त यो कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो नि त। यसको लागि हामीले के गर्छौँ त इन्टिग्रेसन गर्छौँ र x को भ्यालु अहिले क्वेसनले के भनेको छ 0.1 भन्दा कम भन्नुको मतलब 0 देखि 0.1 सम्म त भन्न पायो नि त है। यसमा इजिकल टु सहित राख्दाखेरि केही पनि फरक पर्दैन हाम्रो कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा है, 0 देखि 0.1। तर यही डिस्क्रिटमा हो भने चाहिँ फरक पर्छ, त्यति बेला त्यो राख्न पाइँदैन। अहिले चाहिँ हाम्रो 0 देखि 0.1 भनेर लेख्न पाउँछौँ हामीले है त, 0 देखि 0.1। अनि फङ्सन एफएक्स डिएक्स। अब फङ्सन एफएक्स त हामीले बनाइसकेको छौँ, जस्ट त्यो भ्यालु राखिदिनुहोस् अनि 0 देखि 0.1 छँदैछ। अनि अब यसलाई इन्टिग्रेसन गर्न त सजिलो हुन्छ नि त, हाम्रो इन्टिग्रेसन चाहिँ त्यति कम्प्लेक्स हुँदैन यसमा चाहिँ है, एकदम सजिलो हुन्छ। हेर्नु त अब 12 छ अनि एक्सको इन्टिग्रेसन भनेको एक्स स्क्वायर हुन्छ र पावरमा जे लेख्यो डिभाइडमा त्यही हुन्छ, माइनस 24 पावरमा 2 थियो 3 हुन्छ, त्यही डिभाइडमा आउँछ, प्लस 12 अनि एक्सको पावरमा 3 छ 4 हुन्छ र त्यही 4 डिभाइडमा आउँछ। अनि हाम्रो लिमिट 0 देखि 0.1 छँदैछ। अब जस्ट एक्सको ठाउँमा तपाईँले 0.1 राखिदिनुहोस्, स्क्वायर छ भने स्क्वायर हुन्छ, क्युब छ भने क्युब हुन्छ, 4 छ भने 4 हुन्छ। अनि 0 राखिराख्नु पर्दैन, किनभने प्रत्येकमा एक्सको ठाउँमा 0 राख्नुहुन्छ भने त्यसको भ्यालु 0 नै हुन्छ है। अब पावरमा मात्र थियो भने, पावरमा एक्स थियो भने चाहिँ 0 राख्दाखेरि हुन्थ्यो, किनभने समथिङको पावर 0 भनेको 1 हुन्छ, तर अगाडि नै हाम्रो एक्स छ भने चाहिँ 0 राख्यो भने 0 नै हुन्छ, राखिराख्नु पर्दैन, अप्पर लिमिट मात्र राख्नुहोस् है। अप्पर लिमिट जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा 0.1 राख्नु सक्यो, हाम्रो आन्सर यति आउने भयो है त। एकदम सिम्पल छ कि केही पनि गाह्रो छैन। तपाईँले याद गर्नुपर्ने भनेको त यति मात्र त रहेछ नि त हैन। अब फेरि एउटा अर्को क्वेसन गरिहालौँ है, त्यसपछि अझै तपाईँलाई कन्फिडेन्स आउँछ। हेर्नु त यो पनि हाम्रो बिटा डिस्ट्रिब्युसनकै क्वेसन हो है त। बिटा डिस्ट्रिब्युसनको क्वेसन हो कि होइन भन्ने थाहा पाउने कुरा त क्वेसनले भनिदिएको छ। Suppose that the proportion of the defective ships by a vendor which varies somewhat from shipment to shipment may be looked upon as a random variable having the beta distribution है। क्वेसनले जति जे सुकै भन्नुहोस् तपाईँलाई धेरै यसमा टाउको दुखाउनै पर्दैन। अल्फाको भ्यालु दिएको छ, बिटाको भ्यालु दिएको छ र तपाईँलाई बिटा डिस्ट्रिब्युसन भनेको छ, तपाईँलाई फर्मुला याद हुनुपर्छ, त्यो फङ्सन निकाल्ने फर्मुला त्यसमा राखिदिनुहोस्, तपाईँको फङ्सन आइहाल्यो क्या है। फङ्सन आइसकेपछि त अब क्वेसनमा जाने हो क्या। यहाँ माथि जेसुकै भन्नुहोस् न, एउटा ऱ्यान्डम भेरिएबल चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। Find the mean of this beta distribution. Find the mean of this. Mean भनेको के हो त फेरि बुझ्नु पर्यो। मिन भनेको एक्सपेक्टेसन भन्ने हो है। मिन भनेको इएफएक्स भनेर पढ्छौँ नि हामी, त्यही हो, जसमा पनि namely the average proportion of defective in shipment from this vehicle भनेको इएफएक्स निकाल भनेको। सेकेन्ड क्वेसनले find the probability that the shipment from this vendor will contain 25% or more भनेको 25% or more भनेको एक्सको भ्यालु 25 भनेको 0.25 अथवा बढी, 0.25 भन्दा बढी भन्न खोजेको हो क्या है। केही पनि समस्या छैन। फेरि हामीले के गर्छौँ, लेट ऱ्यान्डम भेरिएबल एक्स भनेको proportion defective ship by vendor. अब क्वेसनले जे सोधेको हो त्यही त हो नि होइन। हाम्रो find the probability that the shipment vendor this will contain 25% or more defective भनेर सोधेको छ नि। अब यसैलाई मिलाएर हामीले के बनाउने हो त, ऱ्यान्डम भेरिएबल बनाउने हो, proportion of defective ship by a vendor. क्वेसनले सोधेको नै डिफेक्टिभ भनेर सोधेको हो नि, प्रोपोर्सन अफ डिफेक्टिभ, त्यसैले हामीले ऱ्यान्डम भेरिएबल बनाइदिएको हो है। एकदम इजी तरिकाले बुझ्नुहोस्, केही पनि गाह्रो हुँदैन। अनि जुन एक्स भनेको हामीले ऱ्यान्डम भेरिएबल डिफाइन गरेको छौँ त्यसले के फलो गर्छ भन्दाखेरिमा बिटा डिस्ट्रिब्युसन है। यसले बिटा डिस्ट्रिब्युसन फलो गर्छ भनेर हामीले यस्तो सिम्बलले लेख्छौँ, यसले यो फलो गर्छ भनेको है त। X follows the beta distribution. अनि अल्फा कमा बिटा। अब तपाईले यो त याद गर्नै पर्ने हुन्छ है त, यो चाहिँ याद गर्नु होला हैन, एउटा त याद त गर्नु पर्यो नि त है, यति चाहिँ तपाईले याद गर्नै पर्ने हुन्छ। एफ अफ एक्स भनेको यसको फंक्सन, पहिला फंक्सन निकाल्नु पर्ने हुन्छ नि त। फंक्सन निकाल्नको लागि हामीलाई 1 divide by beta alpha comma beta, यसलाई पनि मैले बिटा भनेर राखेको छु, बिटा डिस्ट्रिब्युसन भन्न खोजेको है त। अनि यो भ्यालु दिएकै छ एक्सको पावरमा अल्फा माइनस 1 इन्टु 1 माइनस एक्सको पावरमा बिटा माइनस 1 भनेर। अब अल्फाको भ्यालु छ तपाईसँग, बिटाको भ्यालु छ है। एफ अफ एक्स भनेको अब यसको ठाउँमा जस्ट भ्यालु मात्र राखिदिनुहोस्, त्यसपछि सबै भ्यालु राखिदिनुहोस्, त्यसपछि क्युब आउँछ हैन, 4 माइनस 1 भनेको क्युब हुन्छ। तपाईले क्युबको फर्मुला याद गरेर राख्नुपर्ने हुन्छ है, कहिलेकाहीँ बिर्सेको हुन्छ, बिर्सियो भने कि त डिराइभ गर्न सक्नु पर्यो ठाउँमै हैन, नभए फर्मुला याद गरेको हुनुपर्छ। 1 माइनस एक्सको क्युब भनेको फर्मुला के हो भने 1 माइनस पहिले, त्यसपछि माइनस हुने भयो, त्यसपछि 3 ए स्क्वायर बी हो नि त, जस्तै a cube minus 3 a square b plus 3 a b square minus b cube हो नि त, त्यही अनुसार तपाईले राख्नु होला। अनि यो फर्मुला आउने भयो है। सुरुमा यसको पावरमा स्क्वायर हुँदै जान्छ, त्यसपछि यो घट्दै घट्दै हैन, सुरुमा यसको क्युब हुन्छ, त्यसपछि यसको स्क्वायर हुन्छ, त्यसपछि यसको 1 मात्र हुन्छ, त्यसपछि यसको 0 हुन्छ, यसरी गर्दै गर्दै जाने हो है त। ल अब यो अगाडिको जस्तै भइहाल्यो है। यसलाई खोल्दाखेरि अब 1 gamma 1 gamma 4 divide by gamma 5, अब 5 भनेको माथि उल्टिएर जान्छ, 4 को फ्याक्टोरियल बन्छ, अनि डिभाइड बाई 1 भनेको अब 1 भन्दा कम भनेको 0, 0 को फ्याक्टोरियल 4 भनेको 3 को फ्याक्टोरियल, अनि यसलाई फर्मुला खोलेको मात्र हो। अब यसलाई क्यालकुलेट गर्नुहुन्छ भने तपाईको फंक्सन आयो, तपाईको पहिलो काम त सक्यो हैन त, फंक्सन आयो, तपाईको पहिलो काम सक्यो। अब मिन भनेको ई अफ एक्स हो, यसमा मिन यसरी भन्न सक्छौँ। अब यसको फर्मुला यो फेरि तपाईले याद गर्नुपर्ने हुन्छ है। मिनको लागि तपाईलाई यो alpha divide by alpha plus beta भनेर तपाईले मिनको फर्मुला याद गर्नुपर्ने हुन्छ है त। यसको लागि म तपाईलाई एउटा टेबल देखाउँछु, यसमा मैले लेखिदिएको छु, यदि if you need screenshot लिन सक्नुहुन्छ है त। गमा डिस्ट्रिब्युसन हेर्नु त, बिटा डिस्ट्रिब्युसनमा के हुँदो रहेछ, फंक्सन भनेको फंक्सनको भ्यालु अहिले जुन हामीले लेख्यौँ नि फंक्सन यसरी आएको हो, त्यसको मिन भनेको हेर्नु त alpha divide by alpha plus beta हुन्छ। अनि भेरिएन्स भनेर निकाल्नु पर्यो भने यो फर्मुला लगाउनु पर्ने हुन्छ। अल्फा प्लस बिटाकै खेल त हो नि हैन, अल्फा पनि छ बिटा पनि छ, भेरिएन्स पनि निकाल्न सक्छौँ। पछि एक्सपोनेन्सियल डिस्ट्रिब्युसनको काम गर्छौँ, त्यसमा यो फर्मुला याद गर्नुपर्ने हुन्छ। अनि यो त पछाडिको डिस्क्रिटको लागि भइहाल्यो, अनि गमाको लागि यो फर्मुला याद गर्नुपर्ने हुन्छ है त। यदि तपाईलाई चाहिन्छ भने चाहिँ स्क्रिनसट गर्दा चाहिँ हुन्छ है। मैले यसमा चाहिँ फर्मुलाहरू लेखिदिएको छु, सजिलो हुन्छ क्या फर्मुला भइराखेपछि याद गर्नको लागि, सबै एउटैमा भयो भने सजिलो हुन्छ नि त। ल अब हामीलाई मिन भनेपछि त हेर्नु त यो फर्मुला याद छ भने त दुइटै भ्यालु दिएको छ, केही समस्या भएन है। त्यसपछि हामीलाई क्वेसनले के सोधेको छ भन्दाखेरिमा प्रोबेबिलिटी that the defective 0.25 अथवा 25% र 25% भन्दा बढी हुने प्रोबेबिलिटी भनेर सोधेको हो नि त क्वेसनले है। योभन्दा बढी हुने प्रोबेबिलिटी भनिसकेपछि अब यसलाई लेख्दाखेरि हामीले के लेख्नुपर्छ, इन्टिग्रेसन गर्नुपर्ने हुन्छ है। डिस्क्रिटमा भयो भने समेसन, अनि कन्टिन्युसमा भयो भने इन्टिग्रेसन। इन्टिग्रेसन कहाँदेखि त 0.25 देखि इन्फिनिटी। हेर्नु त यो एक्सको भ्यालु हो नि त, एक्सको हामीले रेन्ज लेख्ने हो। एक्सको रेन्ज चाहिँ कहाँदेखि कहाँसम्म छ भन्दाखेरिमा 0.25 भन्दा बढी भनिसकेपछि कहाँसम्म चाहिँ भनेको छैन नि त, बाउन्ड्री त दिएको छैन। 0.25 भन्दा बढी भनिसकेपछि बढी भनेको त कहाँसम्म थाहा छैन भनेपछि सिधै इन्फिनिटिभसम्म है, 0.25 देखि इन्फिनिटिभ एफ अफ एक्स अनि डिएक्स। अब हाम्रो टोटल प्रोबेबिलिटी भनेको जहिले पनि 1 हुन्छ है त। ल हेर्नु त, जस्तै भिजुअलाइज गर्नको लागि हाम्रो टोटल प्रोबेबिलिटी, ल यो लाइनको प्रोबेबिलिटी यति भनेको 0 पोइन्ट के अरे प्रोबेबिलिटी 1 हुन्छ। अब हामीले यो 0.25 भनेको मानौ यहाँनिर छ है त, मैले इन्फिनिटीलाई पनि बाउन्डेड गरिदिएँ, यहाँसम्म बनाइदिएँ, यो इन्फिनिटी हो। अनि यहाँ भनेको हाम्रो कति छ, 0.25 छ। यहाँ कति छ त, यहाँ 0 छ। हेर्नु है त, एकदम सजिलो हुने गरी है, 0 छ, यहाँ 0.25 छ, यहाँ इन्फिनिटी छ है, यहाँ इन्फिनिटी छ, यहाँ कतै ल मानौँ यहाँ कतैतिर होला माइनस इन्फिनिटी समथिङ के छ। अब यहाँ हाम्रो टोटल प्रोबेबिलिटी कति 1 भनिसकेपछि यहाँदेखि यहाँसम्मको यो लेख्यौँ। अब यो नलेखेर हामीले टोटल त 1 हो नि त, हेर्नु त, यति यो निकाल्नको लागि यति यो निकाल्ने हो भने कति हुन्छ त, यति यो निकाल्न सजिलो हुन्छ कि हामीलाई। यति निकाल्नको लागि टोटल 1 हो, 1बाट 0देखि 0 पोइन्ट यहाँ 0.25देखि इन्फिनिटी घटाइदियो भने त हाम्रो यति आइहाल्छ। भन्नुको मतलब यसलाई सिधै के बुझ्नुहोस् भने 1 माइनस 0देखि 0.25 गऱ्यो भने चाहिँ हाम्रो यति यो भ्यालु चाहिएको भ्यालु यो हो क्या फेरि है, चाहिएको त यो हो नि त। हेर्नु त 0.25देखि इन्फिनिटी हो नि त चाहिएको त, यति चाहिएको हो भने चाहिँ पुरै भनेको 1 हो। यो पुरै 1बाट 0देखि 0.25 घटायो भने यति आउँछ कि आउँदैन हेर्नु त, यति चाहिएको हो नि त। भनेपछि यति चाहिएको हो 0देखि 1बाट 0देखि 0.25सम्मको घटाइदिनुहोस्, यति भ्यालु आइहाल्यो है, सिम्पल। किनभने इन्फिनिटीमा काम गर्न हामीलाई गाह्रो हुन्छ क्या, त्यही भएर 1 माइनस 0देखि 0.25 अनि फङ्सन अफ एक्स डिएक्स। ल हेर्नु त, 1 माइनस टोटल प्रोबेबिलिटी 1 हो, त्यही भएर 1बाट 0देखि 0.25 घटाइदियो भने हाम्रो जुन रिक्वायर्ड आन्सर हो त्यो आउँछ एफ अफ एक्स डिएक्स। अब हेर्नु त, एफ अफ एक्स डिएक्स हाम्रो यो एफ अफ एक्सको भ्यालु त हामीसँग थाहा छ नि त, यो भ्यालु त हामीले निकालिसकेको अगाडि, अनि 0देखि 0.25 अनि डिएक्स। अब इन्टिग्रेसन गरिदिनुहोस्, इन्टिग्रेसन गर्न गाह्रो छैन, 4 भनेको 4 एक्स हुन्छ है, अनि माइनस 4 मात्र छ नि त, 4 भनेको अनि कोन्स्ट्यान्टको इन्टिग्रेसन भनेको एक्स हुन्छ, अगाडिको 4 छँदैछ, एक्स माइनस 12 एक्स भनेको एक्स स्क्वायर, किनभने यो 4को एक्स यो थाहा छ, यो थाहा छ नि त, यो त के भनिराख्नु पर्दैन, यो भनेको एक्सको पावरमा 4 एक्सको पावरमा 0 हो नि त, अनि यसको इन्टिग्रेसन गर्दाखेरि यसको पावरमा जोडिनु त हो नि होइन, त्यही डिभाइडमा आउँछ, त्यही भएर 4 एक्स भएको हो। अनि माइनस 12 डिभाइड बाई 2 पावरमा 2 छ भने चाहिँ अब यसमा इन्टिग्रेसन गर्न गाह्रो छैन, 0देखि 0.25। अब जस्ट तपाईँले एक्सको ठाउँमा 0.25 राखिदिनुहोस् अनि यसलाई क्यालकुलेटरमा सोल्भ गर्नुभयो भने 0.316 भनेको यो कुन भ्यालु आएको त, यति यो भ्यालु आएको त हो नि होइन, यति यो भ्यालु है त। यसरी गर्नुहोस्, इन्फिनिटी आयो भने चाहिँ 1बाट घटाइदिनुहोस्, 0देखि जुन छ भ्यालु त्यही राखिदियो भने सजिलो भइहाल्यो, सिम्पल, धेरै कम्प्लेक्स बुझिराख्नु पर्दैन है त। ल यसरी गर्न सकिन्छ, केही पनि गाह्रो छैन है त। बिटा डिस्ट्रिब्युसनबाट आयो भने तपाईँले याद गर्नुपर्ने कुरा भनेको यति त रहेछ नि होइन, यति कहिलेकाहीँ मिन सोध्यो भने यो फर्मुला याद गर्नु पर्यो। यति भइसकेपछि तपाईँलाई बिटा डिस्ट्रिब्युसनबाटको क्वेसन चाहिँ त्यति गाह्रो नलाग्ला। एउटा क्वेसन चाहिँ बिटा डिस्ट्रिब्युसनबाट आउने सम्भावना हुन्छ है त, एउटा आउन पनि सक्छ नि त, एक्सपोनेन्सियलबाट अथवा गामाबाट अथवा बिटाबाट आउन सक्छ। यहाँबाट आयो भने चाहिँ तपाईँले बिगार्नु भएन है त। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। यसपछि हामी गामा डिस्ट्रिब्युसन और एक्सपोनेन्सियल चाहिँ गर्छौँ होला, एक्सपोनेन्सियल गर्छौँ, यसपछिको भिडियो हेर्नु होला तपाईँले, त्यहाँबाट पनि क्वेसन आउन सक्छ है त। ल आजको लागि यति नै गर्छौँ, हस्, thank you.